गुड मर्निङ, नमस्कार साथीहरू। म चाहिँ अलिकति बिरामी भएको कारणले गर्दाखेरि युट्युब बनाउन सकेको थिइनँ। अहिले अलिक जाति भएको छु, तर पनि अझै मेरो टाउको दुख्ने, यो नाकसाक रनिङ नोजहरू होइन छ। अब चाहिँ बनाउनु पर्छ भन्ने लागेर चाहिँ सुरु गर्न लागेँ। सो अहिले चाहिँ हाम्रो यात्रा भनेको क्याम्बर्लीदेखि लिएर लन्डनसम्मको हुन्छ। मैले भन्न खोजेको चाहिँ यो यतापट्टिको दुईवटा रुख छ नि, भनौँ कि यो खासै रुख त होइन, रुखभन्दा अलिक सानो सानो हुन्छ। ऊ त्यो पल्लो रातो रातो पात भएको चाहिँ त्यो चाहिँ हेजल नट हो होइन। यो चाहिँ दाना फल्छ, बेसरी मजाले फल्छ। अनि यसको दाना चाहिँ यति मिठो हुन्छ, यति मिठो हुन्छ है। एकचोटि एक दाना खायो भने त्यो बोटमै झुन्डिनु जस्तो हुन्छ, त्यस्तो मिठो हुन्छ। अनि यो चाहिँ अब अहिले चिचिला लगाएको छ। यो तल झरेपछि चाहिँ भोलि पर्सि पाकेर झर्छ नि त, झरेपछि हामीले टिप्छौँ। यो छिमेकीको हो, तर पनि अब बाहिरपट्टि हामीले टिप्छौँ के, तर सबै त टिप्दैनौँ हामी पनि, चराले खाने छोडेर यसो अलिअलि खान्छौँ नि त। यो वल्लो चाहिँ के हो कोनि, यो के वर्गमा पर्छ, चेरी वर्गमा पर्छ होला। त्यो चाहिँ डिस्टर्ब मात्र गर्छ, गार्डनभरि झरेर मैला गर्छ के, फोहोर गर्छ। टिप्दा टिप्दा सोर्दा सोर्दा हुन्छ, काच्याक काच्याक हुन्छ फेरि। त्यो यो फेरि हाम्रैपट्टि धेरै छ, उसको गार्डनपट्टि छैन धेरै, यतापट्टि ढल्केको छ। काट्नु त काट्छ, तर पनि अब उनीहरूले राम्रोको लागि गरेको होला। अनि यो चाहिँ फल्छ र झर्छ, हामीले सोर्दा सोर्दा हुन्छ साथीहरू। यो हाम्रो पाइलट बुढोको घर हो। यहाँ हाम्रो छिमेकी यस्तो दामी छ, यस्तो दामी छ, सब राम्रो छन् छिमेकीहरू, सब राम्रो छन्। सो अब हामी चाहिँ लन्डनको यात्रातिर लाग्दैछौँ है साथीहरू, हेर्दै गर्नुहोला। होइन, अब केही न केहीको त धनी नै होइन्छ होइन।
तपाईँको जग्गा र घर कति हो त सर? यो सोध्दैन। जग्गा कति ठाउँ छ, घर कति हो?
गरिब दुखीको सेवा गर्नु पनि धनी नै भन्नुपर्छ क्या। त्यो धन मात्रै धन होइन, धन हुने पनि जान्छ, मन हुने पनि जान्छ, बुद्धि हुने पनि जान्छ होइन, सबै जान्छ, सबै जान्छ।
जुन मान्छे
सो जाने कन्फर्म भई भई।
के लागेन बस्ती।
ल शुभ यात्रा हामी सबैलाई है त। ल यो कटेजलाई छोड्यौँ हामीले।
टिपेर ठुलो ल्याउनु पर्दैन हौ
सो
के चाहिँ तपाईँको जस्तो सानो छैन नि त गाडी, यो पर्छ नि त।
गाडी।
कस्तो गाडीको स्केल मलाई थाहा हुन्छ नि, म ठुलो गाडीको स्केल मलाई थाहा हुन्छ नि।
होइन, अलिकति।
कस्तो सानो गाडी जस्तो नगर्नु नि।
छोरीको तेल निकै दामी।
हाम्रो गाउँघर यस्तो छ, रमाइलो छ,
पिसफुल छ।
पिसफुल छ। मैले साथीहरूलाई भनेको, साथीभाइहरूलाई आउनुहोस् यो ठाउँमा, 4-5वटा घर सेल लागेको छ अहिले, आउनुहोस् भन्दैछु। आउनुहुन्छ भनेदेखि क्याम्बर्ली होइन, डिपकोट जाने बाटो सोभेरिन ड्राइभबाट पस्नु होला, एउटा सेमो ड्राइभबाट पस्नु होला। आएपछि कुराकानी गरौँला चिया खाएर है त। ल यो चाहिँ सोभेरिन ड्राइभको जङ्सन हो। गल्फ मात्र लेखेको छ, तर मैले हाउस पनि थपिदिएँ घर भएकोले।
भुँडी फुलाउनु भएको
राउन्ड अबाउट हो यो।
होइन, आज अनिसको बिहे रिसेप्सन पार्टीको लागि निम्तो दिन आउने भन्दै हुनुहुन्थ्यो।
यो फर्स्ट एक्जिटबाट क्याम्बर्लीको हस्पिटलतिर, फ्यामिली पार्क हस्पिटलतिर जान्छ।
अस्ति आउनु भनेको फेरि म नभएर अप्ठ्यारो मान्नु भयो।
अनि सेकेन्ड एक्जिट चाहिँ क्याम्बर्ली टाउन सेन्टर
के
ओइ
बाइपास माथितिरको होइन,
यतिको भए त हुन्छ नि त।
त्यसलाई
स्यान्डर्स।
पर्छ त हो नि।
त्यसलाई त्यसलाई त्यसलाई
अनि थर्ड एक्जिटले चाहिँ ब्याक साइडतिर लान्छ। फेरि फोर्थ एक्जिट भनेको चाहिँ यता डिपकटतिर आउने हो।
त्यसलाई मैले।
नो।
त्यस्तो छ यो। यसरी राउन्ड अबाउटभित्र चाहिँ बिल्डिङ छ यहाँ।
फेरि।
पढेको नि यहीँ हो।
हाम्रो बुनुको कलेज चाहिँ यहाँ छ। यो गेटबाट पस्छ एउटा है।
ल्याउने हो
अनि यो सर्लक्कै ठुलो छ एरिया, यो पनि हो युनिभर्सिटी।
युनि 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 युनिभर्सिटी।
यहाँनिर यो सनिङडेलमा आउँछ ऊ चाहिँ लन्डनबाट। त्यस्तै हो। अब
यो त एगाम हो, सनिडेल होइन, एगाम हो। अब
एगाम आइसक्यो, एगामले भेटाउँछ।
यो एगाम
ल सनिङडेल र एगामको बोर्डर।
बसमा
अनि बस त फेर्नु पर्छ पर्दैन?
यहाँ चाहिँ दामी दामी कार छ, फरारीको हो यो।
अब छिरेर केही गर्नु मिल्दैन फरारी।
यो चाहिँ फरारीको है माइली, यो चाहिँ फरारीको है। सोरुम खतरा छ यो चाहिँ।
ओहो, यसले त के हो यो?
के गर्नु सक्ने हौ त्यसले?
आम्मा,
आज शनिबार, खासै बिजी त छैन, यतिको ठिकै हो। हामी चाहिँ अब M25मा मर्ज हुन लाग्यौँ है।
यो त अहिले डेभलप भइसकेको छ युके अहिले।
यहाँ लेफ्ट गएर ठ्याक्क M25मा पस्छौँ हामी।
एकपल्ट
अब हामी नजिक नजिक पुगिसक्यौँ हामी चाहिँ अक्सब्रिजको। ल इन्फर्मेसन यहाँ छ बोर्डमा, देख्नुहुन्छ होला। यो चाहिँ M25 हो। जङ्सन 15बाट चाहिँ हामी फेरि निस्किएर अहिले 14मा छौँ। 15बाट निस्केर अक्सब्रिजतिर लाग्छौँ हामी। फर्स्ट लेफ्ट गयो भने चाहिँ यसले चाहिँ फेरि परबाट चाहिँ रेडिङतिर लान्छ। सेकेन्ड एक्जिट जानुपर्छ हामी फेरि।
ए हेर,
ट्राफिक हेर्नु न,
ऊ त्यहाँनिर ब्रिटिस एयरवेज जाँदैछ,
यो बाटो जानुपर्छ।
मैले त राम्रो देखिनँ। ऊ त्यहाँ ब्रिजको माथि अब अलिअलि देखिन्छ है।
जुम गर्नु, जुम गऱ्यो भने देख्छ होला नि।
ल यो चाहिँ ब्रिज हो। यसले चाहिँ रोड अलिक बिजी छ भन्ने देखायो। कन्जेसन ट्राफिक जङ्सन भन्यो होइन, आफ्टर जङ्सन भन्यो होइन। सो 15 जङ्सनभन्दा उता 16 17 कतातिर चाहिँ ट्राफिक रहेछ। ऊ अर्को आयो है, क्यानाडियन एयर आयो।
जुम गर्नु न, जुम जुम जुम।
ल यत्रोमा खिचिदिनु त, ल मैले ठुलोमा खिचिदिएँ। टर्मिनल 1 2 3 अनि अब टर्मिनल 4 कता छ, 5 फाल्टै छ। यस्तो यदि एयरपोर्टतिर जाने हो भने क्यु आफ्टर जङ्सन भनौँ है। लु 50मा झऱ्यो, 50 एमपिएचमा झरौँ। पर अर्कोमा चाहिँ 40मा झरेको छ अवश्य पनि। यहाँदेखि 40 भयो। अब यी क्यु बढ्दै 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 आयो। हामी पनि निस्किने जङ्सन यही हो। र अब फर्स्ट लेफ्ट गयो भने चाहिँ रेडिङ स्लाउतिर जान्छ। हामी चाहिँ सेकेन्ड एक्जिट भएर जाने हो अक्सब्रिजतिर। अब पुरा क्यु लाग्न थाल्यो यो जङ्सनदेखि उता, भनौँ न बोल्दा हुन्छ।
बडा चाहिँ
उहाँहरूले त उतै बनाएको।
ल अब चाहिँ हामी अक्सब्रिज यो देब्रे बाट जान्छ दुईवटा लेन, अनि सिधा गयो भने चाहिँ M4 हो।
त्यो पेट नखाइ पेट
अनि यो होलिडे इन हो, यो चाहिँ होलिडे इन। यहाँ देखायो लेज युलेजतिर पस्यो है हामी चाहिँ। अब डिजल गाडीहरूले चाहिँ विचार गर्नुपर्छ, पुरानो गाडीहरूले विचार गर्नुपर्छ। अब चाहिँ
हुन्छ तर त्यो
यस्तो छ। अब हराइहाल्नु भयो भने चाहिँ फेरि दाहिने लेन दुईवटा लेन जाने, फेरि एक्जिट हुने, पर सिधै गएर M4 भेट्ने यस्तो छ है त। ल अब हामी चाहिँ लगभग लगभग अक्सब्रिजको भेरी नियर होइन, नजिक आइसक्यो, नजिक आइसक्यो, छिरिसकेको छ।
त अस्ति छिरिसक्यो।
अब जे होस् छिरिसकेको छ M4 cross भएर।
त्यही भएर त्यो माछाको ऊ खानु।
हामी चाहिँ अक्सब्रिजभित्र छौँ अहिले।
हामी भाउजू, दाजु भाउजू घरमा आइपुग्यौँ। हाम्रो भाउजू यहाँ यो।
धूसर दिनों में भटकते हुए भी कोमल आवाज ने बचाया। मुस्कान और आंसू को थाम कर मेरा प्यार चलता रहता है। समय के साथ जुड़ते सपने छोटे कंधों पर सौंपे, सितारों के नीचे बुनी दुआ भविष्य के तुम्हें उपहार में दी।
ल आज चाहिँ नयाँ बिबिक्यू स्ट्यान्डमा आज हामीले चाहिँ बिबिक्यू बनाउने हो। यहाँनिर दामी छ। यो चाहिँ एकदम महँगो हो। यहाँ चाहिँ पिज्जा पनि बनाउन सकिन्छ। यस्तो दामी छ है, यस्तो दामी छ। यो गुड्नेवाला होइन, यो सबै सेट हो। यसको मजाको छ, मजाको छ। यो हामीले फ्रानाम ए अल्टन ए फ्रानामको पल्लोपट्टि, बोर्डनको वल्लोपट्टिको कन्ट्री मार्केटबाट लिएको हो है साथीहरू। यहाँ चाहिँ आजको यस्तो छ सेटअप, सिटिङ प्लानहरू अघि भाउजूले गरिसक्नु भएछ। यसरी बस्ने, यसरी भुइँमा बस्ने, भुइँमा बस्ने, अनि चाहिँ टेबल, सानो टेबल, अर्कै छ यहाँको माहौल आज। अब यी अघि भने नि सेतो फुलहरू फुल्छ भुइँमा पनि भने, पहेँलो फुल्छ, सेतो फुल्छ। यो माथिकोहरू चाहिँ फुलिसकेकोहरू हो, यो फुलिसकेको दाना लगाइसकेको छ। यो पाइन ट्री फुल्दैन, यस्तो छ। यो अब जडिङको सब्जी भइगयो, यस्तो छ। यो रासाक सकिएछ बुढो भएर। अब उहाँ हाम्रो छिमेकीकोमा चाहिँ फेरि टन्नै रहेछ, टन्नै। यो टमाटर कसरी उहाँहरूले यति साह्रो ठुलो बनाउनु भयो, फल्नु पो लागेको छ त नि टमाटर त। साग टन्नै छ।